देशको अवस्था परिवर्तनका लागि आन्दोलनमा होमिएर साथीहरूको ज्यान गुमाएका र आफू घाइते भएका जेनजी युवाहरू अझै उस्तै स्पिरिटका साथ लागि परेका छन्। उनीहरूको देश बदल्ने हुटहुटीमा कुनै कमी आएको छैन। उही जोस र सपनाका साथ आफूले बनाएको सरकारलाई उनीहरू झकझकाउने, म्यान्डेट दिने, सहयोग गर्नेदेखि दबाब र कहिलेकाहीँ चेतावनी पनि दिइरहेका छन्। अन्तरिम सरकार गठन भएदेखि नै जेनजी समूहका सदस्यहरू सरकार र प्रधानमन्त्री राष्ट्रपतिसँग पनि निरन्तर छलफलमा छन्। यसै क्रममा आज पनि उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीसहित मन्त्रीहरूसँग छलफल गरेका छन्। जेनजी आन्दोलनका घाइतेहरूले बालुवाटारमा 4 घण्टा भन्दा बढी समय छलफल गरेका छन्। छलफल आज बिहान 10:30 बजे सुरु भएको थियो। घाइतेहरूले सरकारलाई भ्रष्टाचारी र दमनकारी विरुद्ध कठोर ढंगले प्रस्तुत हुन सुझाव दिएका छन्। भ्रष्टाचारीमाथि कारबाही नभए सडकमा उत्रिएर अर्को आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। घाइते रुपिन खड्काको नेतृत्वमा आएको 18 जनाको समूहले क्रान्तिबाट आएको सरकारले क्रान्तिकारी कदम चाल्नुपर्ने बतायो। घाइतेहरूका तर्फबाट खड्काले भने, जसका विरुद्ध हामीले आन्दोलन गरेका थियौं तिनीहरूलाई तत्काल पक्राउ गर्न केले छेकेको छ? नियमले छेक्यो कि कानून र संविधानले छेक्यो कि? जहाँ बाधा छ त्यहीँबाट फुकाउन सुरु गरौं। गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार र आन्दोलनमा भएको दमनबारे छानबिनमा भएको प्रगतिबारे अवगत गराए। तपाई चुनाव चुनाव मात्र भनिरहनु भएको छ, कि 2084 को चुनाव 2082 मा सार्न मात्रै यो सरकार आएको हो? घाइते प्रतिनिधिहरूको भनाइ थियो। छलफलमा प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, शिक्षा मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेलको पनि सहभागिता थियो। हामी जेनजी आन्दोलनको मर्म भन्दा बाहिर जाँदैनौं। प्रक्रियासम्मत ढंगले कानुनी रूपमा तल नपर्ने गरी हामी काम गर्छौं। हामीलाई दिएको म्यान्डेट अनुसार चल्छौं। चुनाव पनि हुन्छ, भ्रष्टाचारको अनुसन्धान पनि हुन्छ। राज्यका स्थापित निकायले तीव्र गतिका साथ भ्रष्टाचारको छानबिन गरिरहेका छन्, प्रधानमन्त्री कार्कीले भनिन्। आफ्नो ठाउँबाट काम भइरहेको छ। तपाईहरू बोल्न नछाड्नुहोस्, हामीलाई दबाब दिन पनि नछाड्नुहोस्। हेर्नुहोला अब नतिजा आउँछ। छानबिनमा परेपछि बाहिर कसले के के बोलिरहेका छन् सुन्नु भएकै होला। घाइतेहरूले कतिपय आरोपित व्यक्ति भाग्न खोजेको र अकुत सम्पत्ति लुकाउन लागेको भन्दै चिन्ता व्यक्त गरेका थिए। गृहमन्त्री अर्यालले भाग्न खोजेकाहरू लुकेकाहरू पनि भाग्न नसक्ने अवस्था आएपछि नेपालमै छु भनेर देखा पर्न थालेको बताए। बालुवाटारमा मंगलबार बिहान 10 बजेदेखि 4 घण्टा भन्दा बढी समय भएको छलफलमा जेनजी आन्दोलनका घाइतेहरू सरकारलाई भ्रष्टाचारी र दमनकारी विरुद्ध कठोर ढंगले प्रस्तुत हुन सुझाव दिएको प्रधानमन्त्री कार्कीको सचिवालयले उल्लेख गरेको छ। आजै प्रधानमन्त्री कार्कीले 7 राजनीतिक दलहरूसँग पनि छलफल गर्दैछिन्। आउँदो निर्वाचनको तयारीका लागि कार्कीले प्रमुख राजनीतिक दलहरूसँग छलफल गर्दैछन्। छलफलमा प्रमुख दलहरू कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, रासोपा, जसपा लगायत दलका नेताहरूलाई बोलाइएको छ। नेकपा एमालेबाट महासचिव शंकर पोखरेल र उपमहासचिव प्रदीप गेवाली सहभागी हुने भएका छन्। यस्तै नेपाली कांग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत सहभागी हुने तय भएको छ। माओवादी केन्द्रबाट पम्फा भुसाल र वर्षमान पुन सहभागी हुने संयोजक प्रचण्डको सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भने स्वर्णिम वाग्ले र सोभिता गौतम सहभागी हुने बताइएको छ।